अपशब्द बोलिन् र मलाई हात लाइन्, त्यसकारण मैले हेमालाई पिटेको भन्नुभएको छैन र टेबल कुर्ची भाँचिएको हो भनेर लेख्नुभयो, जबकि त्यो शब्द मैले बोलेको छुइनँ।
अँ
त्यहाँ लेखियो। वेट पर्दाखेरि अलिकति खेत्रक्क खेसरक्क बजेको छ र सरेको थियो कि टेबल सरेको थियो।
अँ
सर्नु भनेको भाँचिनु भन्न मिल्दैन।
अँ बयान लिनु हिमाको भन्ने रहेछ है।
कुर्ची टेबल भन्ने कुरा शब्द मेरो मुखबाट झर्दैन, झरेको पनि छैन। जज गर्छ, मैले गर्ने होइन। यो हेमा हो होइन भन्ने कुरा पनि फोटो पनि रहेछ।
त्यो फोटोसप हो त्यो चाहिँ भयो त्यो।
अनि तिनवटा भाइहरू हुनुहुन्छ, उहाँहरू पनि मुद्दा हाल्न आउनु हुँदैछ। मेरो त इन्सपेक्टर साहब त दोहोरो संवादै भएको छैन। अरू मान्छे छुइदिन्छन् जान्छन् भनेर पनि मैले पटक पटक मालालाई स्वेटरमा हातमा कम्मरमा तानिरहेको।
ल हेमाजी नमस्कार, कस्तो छ स्वास्थ्य?
नमस्ते दाइ, अलिक ठिक हुँदै आएछ हजुर।
ठिक हुँदै आएको छ है? निलडामहरू कम भयो,
निलराम त जस अझै झन् कलर डिपली बस्दै आएको छ, झन् घट्दै जानुपर्नेमा कालो।
अझ नराम्रो दाग बसिरहेको छ है।
हजुर हजुर
कहाँ पुग्यो यो तपाईँमाथि भएको आक्रमणको यो जुन एउटा काण्ड बनेको छ, यो न्यायिक अनुसन्धान र छानबिनको प्रक्रिया कहाँ पुग्यो?
हजुर हजुर।
तपाईँ कहाँ कहाँ कुन कुन अड्डा धाइराख्नु भएको छ, के के गरिराख्नु भएको छ?
मैले अब सबै जहाँ जहाँ सम्बन्धित निकायहरूमा दिनुपर्ने उजुरी थियो त्यो ठाउँ ठाउँमा मैले दिँदै हिँड्दैछु।
हजुर,
जे होस् अब भित्रको प्रहरीको सङ्गठनको उसको छानबिन समितिको चाहिँ भोलि सायद निर्णय आउने होला, भोलि स्पष्टीकरण भोलि हजुर दिने होला, भोलि होला सायद, भोलि या पर्सि हो, एक्ज्याक्टली थाहा भएन।
भोलि प्रतिवेदन आउँछ। ए तपाईँले कुन कुन निकायमा उजुरी दिनुभयो? ठ्याक्कै उजुरी दिएको निकायको नाम भनिदिनुहोस् न।
मैले राष्ट्रिय मानव अधिकार आयोगमा एउटा दिएँ होइन, अनि एउटा इन्सेक भन्ने एउटा छ त्यो लगनखेलमा त्यो अफिसमा भयो।
हजुर
अब यो तिनवटा बाँकी छ, तिनवटा दिँदैछु। एउटा प्रहरी प्रधान कार्यालय मानव अधिकार शाखा नक्सल, एउटा महानगरीय प्रहरी कार्यालय रानी पोखरी, एउटा राष्ट्रिय महिला आयोग भद्रकाली।
हजुर,
त्यो तिनवटा बाँकी छ, अब पुऱ्याउन जाँदैछु हजुर।
आज पुर्याउनुहुन्छ।
अब र आज मलाई चाहिँ 3 नम्बर प्रदेशले राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ 3 नम्बर प्रदेशको भएकोले हेर्ने भएकोले त्यहाँ हेड अफिसमा नै अर्को अफिसमा चाहिँ इन्भेस्टिगेसन र मेडिकल रिपोर्टसहित त्यहाँ जानुपर्ने उपस्थित भयो।
ए सानेपाले बोलाएको छ तपाईँलाई?
हजुर, सानेपाले बोलाएको छ।
ए यो न्याय खोज्ने प्रक्रिया अगाडि बढ्दै गर्दा न्याय पाउँछु भन्ने लागेको छ कि छैन तपाईँलाई?
न्याय पाउनुपर्छ, मेरो मिस्टेक छैन, त्यस कारणले त कानुनी कारबाही उहाँलाई गराएरै छाड्छु म।
तपाईँले त पाउनुपर्छ, तर जुन प्रक्रिया अवलम्बन गरिराख्नु भएको छ यो प्रक्रियाबाट न्याय पाउँछु भन्ने विश्वास लागेको छ?
हजुर, यो त अब ढाकछोप गर्ने अवस्था त काहीँ पनि छैन होइन। उहाँलाई प्रहरीहरूले नै बचाउने कुरा त आहा त्यहाँनिर छल्न त ढाकछोप गर्ने त्यो उहाँले कुट्नु भएको छ, त्यो कुरा त कसैले छेकेर लुकाइदिएर लुक्ने कुरा छैन। त्योभन्दा अगाडि जुन मलाई त्योभन्दा अगाडि पनि चारबाट हानिएको छ, त्यहाँनिर चाहिँ हामी डिस्कस परेको थियो कि भन्ने मान्छेहरूको कन्फ्युज छ क्या। तर त्यसको सबुत प्रमाणसहित हेर्ने र देख्ने बहिनी त मलाई भन्दा पहिला त लाठी प्रहार गरेको त पत्रकार सम्पदा लिम्बू बहिनीलाई हो नि त होइन। त्यो फुटेजमा चाहिँ लुकेर खिचेको भिडियो भनेर रिदम अनलाइनले पनि हालेको छ होइन। त्यो भिडियोमा हेर्नुहोस् कि हेमाले उसँग कतिखेर डिस्कस गर्यो इन्सपेक्टर साहबसँग होइन, मुख छाड्यो, अपशब्द बोल्यो र उहाँलाई हात लगायो भनेर टच गर्यो भन्ने कुरा भन्नु हुँदैछ अरे। त्यो कुरा चाहिँ त्यही बेला इन्टरभ्यूमा बोल्नु भएको छ कि इन्सपेक्टर साहबले मलाई कुटेर एकजना रातो पर्दाको भाइ प्रेम पुनले सोध्नु भएको छ, तपाईँले एउटा बच्चा बोकिरहेको महिलालाई पिट्नु भयो नि, यो पिट्नुहुन्न थियो नि, किन पिट्नु भयो भन्दाखेरि उहाँले हुल्ला हटाउनलाई र के पो भन्नुभयो, अर्काको घरमा जबरजस्ती घुस्न पाइन्छ सार्वजनिक ठाउँमा मात्र भन्नुभएको छ। हेमाले मुख छाडिन्, अपशब्द बोलिन् र मलाई हात लाइन्, त्यसकारण मैले हेमालाई पिटेको भन्नुभएको छैन। र मलाई पिट्नुभन्दा अगाडि नै सम्पदा लिम्बू पत्रकारलाई पिट्नु भएको छ, महिलालाई नै है, उहाँले महिलालाई नै। अनि त्यसमाथि पनि ओ पत्रकारलाई पिट्यो भनेर यति शब्द चिच्याएको त्यहाँ पनि सुनिन्छ मेरो। अनि त्यसपछि फर्केर आएर मलाई लात्ती हान्दै पिट्दै लात्ती हान्दै पिट्दै पिट्दै ल्याएर घोक्राउँदै घोक्राउँदै ल्याएर गेट बाहिर निकालेको छ। यदि मैले त्यहाँ हुलदुङ्गा त्यस्तो नराम्रो हरकत गरेको अथवा त्यहाँनिर त्यस्तो दुर्व्यवहार गरेको भए त ढोकै थुनेर उहाँले कुट्नु भएको, भाग्नुपर्ने जरुरतै थिएन। मैले त्यहाँ केही गल्ती गरेको थिइनँ र त म भागिनँ होइन। म त्यहाँ लडाइँ खेल्न जुझ्न त्यहाँ हुलदुङ्गा मचाउन गएको भए त बच्चा पनि त कतै बिसाएर जान्थ्यो होला नि, मेरो प्रिपेयर प्लान थियो भनेदेखिको। यो कुरा चाहिँ झुट हो हजुर, यो सत्य साबित पनि हुन सक्दैन।
ए अनि
र हिजो मैले एउटा बयान गर्दाखेरि के भयो भने त्यहाँनिर त्यहाँ जाउलाखेलमा एसपी कार्यालय हजुर हजुर, त्यहाँ बयान दिँदाखेरि त्यहाँ मुनि ठक्क आफैले लेख्नुभयो कि त्यहाँ म्यामले टेबल कुर्ची भाँचिएको हो भनेर लेख्नुभयो, जबकि त्यो शब्द मैले बोलेको छुइनँ।
हिजो कहाँ बयान दिनुभयो? ए प्रहरी कार्यालयमा? हजुर।
त्यहाँ लेखियो, बहिनी यो टेबल कुर्ची भन्ने शब्द मैले प्रयोग गरेको छुइनँ यहाँनिर बयान दिँदाखेरि कसरी यो शब्द आयो भने अहिलेको दिदीले पनि भन्नुभयो टेबल कुर्ची भाँचेर को हो के के भन्नुभयो अरे हजुर, त्यहाँ हेम खत्रीज्यूको घरमा।
कहाँको टेबल कुर्सी? कहाँको टेबल?
अनि मैले के गरेको छु भने दुईवटा कुर्सी तानेर म सट्ट त्यहाँ ग्राउन्डमा बसेको छु, फुटेजमा हेर्नु हुँदैछ, बच्चा चेपेर काखमा राखेको छु अगाडि, अनि मालाले यसमा बस भनेर पनि भनेको छु। र एउटा टेबल छ जुन त्यो कुर्सीमा चाहिँ हामी बसेको छौँ दुईवटा, म बसेँ एउटामा बच्चा लिएर गलेर होइन, अनि मालाजीहरू चाहिँ अलिकति भित्र छिरेर यस्तो टेबलको त्यो एउटा गोलो टेबल हुन्छ क्या, कुर्सीमा चाहिँ म बसेँ, टेबल छ, त्यो टेबल प्लास्टिकको हो, त्यो हलुङ्गो छ।
हजुर।
माला यसरी अडिस लगाएर ढेसिएर बसेको थिइन्, हलुङ्गो वान वे मात्र पावर पर्दाखेरि वेट पर्दाखेरि कुचिँदैन, वेट पर्दाखेरि अलिकति खेत्रक्क खेसरक्क बजेको छ र सरेको थियो क्या, टेबल सरेको थियो।
कुच्चिने रहेछ
सर्नु भनेको भाँचिनु भन्न मिल्दैन, टेबल एकपट्टि मात्र लोड परेपछि ख्यासराक्क बजेको थियो क्या, प्लास्टिक कुर्सी सिमेन्टमा ख्यासराक्क बजेको थियो। तर त्यो कुर्सी मरेको छैन, जिउँदैछ। किनकि AP1 टिभीमा हेम खत्रीज्यूले त्यो मरेको कुर्सी तोडफोड भएर भाँचिएको कुर्सी भए टेबल भए मजाले कफी राखेर कफी खाएर मजाले त्यही कुर्सी हो, त्यही छ, जिउँदैछ, त्यो कुर्सी मरेको रहेनछ।
टिभीमा। ए उहाँ त्यही कुर्सी र त्यही टेबलमा बसेर इन्टरभ्यू दिनुभएको छ है, केही भएको छ
हामीले टच पनि गरेको छैन, माला अडेस लाग्दाखेरि सरेको कुर्सी हो।
भनेपछि प्रहरीले बयान
तर मलाई प्रहरीको महिला बहिनीले चाहिँ बयान लेख्दाखेरि त्यहाँनिर टक्क त्यो ओड आयो, जबकि त्यो कुर्सी टेबल भन्ने कुरा त मलाई त त्यस्तोको बयान आउँछ भनेर मेरो मुखमा कुर्सी टेबल भन्ने शब्दै थाहा थिएन क्या।
यसलाई यसरी बुझौँ न, यसलाई यसरी बुझौँ न, प्रहरीले बयान गर्ने क्रममा नै तपाईँप्रति
हजुर, मिलाउनु खोजेको जस्तो देखियो। अनि म त शङ्का यस्तो तर्सेँ क्या, तर्सेँ।
बायसनेस देखायो।
अनि कुर्सी टेबल भन्ने शब्द म खासै प्रयोग गर्दिनँ, मतलब युज नै छैन क्या मलाई खासै कुर्सी टेबल भन्ने आयो। कुर्सी टेबल भन्नु साथ त हामीलाई त फसाइने जस्तो त्यहाँ त्यो वर्ड युज हालिएको देखियो, जबकि मैले फुत्किएको छैन मेरो मुखबाट। कसरी भयो भने चाहिँ मैले यो कुर्सी टेबल हटाउनु न, कुर्सी टेबल भन्ने किन राख्नु, कुर्सी टेबलै मैले देखाएको छैन, कुर्सीमा चाहिँ म बसेको छु, प्लास्टिकको कुर्सी भनेर लेख्नु न भन्दाखेरि नर्मल हिसाबले प्लास्टिकको कुर्सी त भने काठको कुर्सी अलिक गर्नु हुन्छ नि त, प्लास्टिकको कुर्सी भनेपछि त हान्न मिल्ने त्यस्तो उयो हुँदैन नि त, इफेक्ट होइन। त्यो हुलदुङ्गा गर्दाखेरि पनि प्लास्टिक कुर्सीलाई त ठुलो मान्ने, काठकै कुर्सी भए पो लाग्ने गर्ने र मार्दै गरे हान्ने भन्ने जस्तो बनाउन खोजेको कि भन्छ। मैले प्लास्टिक कुर्सी लेखिदिनुहोस् भन्दा पनि नलेख्ने होइन। अनि मैले भन्छु मैले देखेको घटनाको सत्य तथ्य त मैले पो बताउने त, उहाँ त लेख्ने हो नि त, उहाँहरूकै उसमा चाहिँ जबरजस्ती लेखिनु पर्ने क्या। दोहोरियो भन्नुहुन्छ, दोहोरियो त मेरो सेन्टेन्समा त मैले भनेको लेख्नु पऱ्यो नि त, मैले अनि मानेन।
भनेपछि त्यो बयान
अनि कति बयान लेख्ने बहिनीसँग म कति डिस्कस पऱ्यो।
लेख्ने प्रहरीलाई माथिबाटै आदेश रहेछ यो किसिमको बयान लिनु हिमाको भन्ने रहेछ है।
कुर्सी टेबल भन्ने कुरा शब्द मेरो मुखबाटै झर्दैन, झरेको पनि छैन, त्यहाँ लेखियो क्या। लेखिएपछि भाँचिएको हो भन्नुभयो, भाँचिएको शब्दै मेरो मुखबाट आइराखेकै छैन क्या।
अनि साइन गर्नुभयो त्यो बयानमा?
होइन, मैले बनाएर गरेको छु, हजुर सच्याएको छु म त किन।
ए सच्याउनु भयो पछि ती शब्दहरू हटाउन लाउनु भयो?
अनि जबसम्म त्यो मिलाई मिलाई करेक्सन नगरिन्जेलसम्म मैले मानेको छैन, मान्दैन। अनि मैले अब भन्नुहोस् अब भन्नुहोस् भन्नुभयो, अनि भनिराखेको कुराहरू पनि कति लेख्दिनँ नमान्ने। अनि घटनामा म हो नि त, म प्रत्यक्षदर्शी, म उहाँ त कुर्सीमा बस्नुभएको देख्नु भएको छैन। मैले भनेको कुरा घटनामा जे जे भएको त मैले पनि भनेको कुरा त राख्दिनँ, लेखिदिनु पर्छ नि त होइन। उहाँले सोधेको मात्र पनि होइन, हामीले पनि भनेको कुरा राख्दैन हाल्न मिल्छ नि त। मान्नु भएको छैन। मालाजीलाई पनि पैसाको कुराहरू लेखी माग्दाखेरि लेखिदिनु भएन अरे, नलेखेको कारणले उहाँले चाहिँ साइन गर्नु भएको छैन अरे, बयानमा साइन गर्नुभएको छैन अरे।
ए मालाजीले आफ्नो बयानमा साइन गर्नु
मलाई त्यो भन्नुभयो अघि, मैले मजाले पढाएँ तिमीहरूले भनेको जस्तो
भनेपछि प्रहरीले तपाईँलाई फसाउने नियतका साथ बयान लिइरहेको कतिजना?
हामीलाई सबैजनालाई। अब त्यहाँ चारजना छ, हामी पनि त पढ्न सक्छौँ नि। उनीहरूको बयान बिग्रेर त्यसरी भनेको कुराहरू पनि कतिजना महिलाहरू त कालो अक्षर भइसकेबाट माला त कनै चिन्दैन, ऊ त पढेको मान्छे पनि होइन। अनि उसले त्यहाँनिर हेर्दैन नि त टाइप गरेको बेलामा होइन, के लेखेको हुन्छ के लेखेको हुन्छ, सत्य भन्नु आफूले एउटा बोले पनि त्यहाँ लेखाइमा अर्कै पनि हुनसक्छ नि त। त्यो भएको कारणले हामी चाहिँ डर चाहिँ त्यहाँनिर छ क्या।
ए
अब मैले त राम्रो बयान दिएर आएको छु, त्यहाँ अरू महिलाहरूलाई चाहिँ बिगारेको हो कि जस्तो पनि लागिरहेछ। त्यो एकजना बहिनी त हिजो उषा भन्ने दिदी त रुँदै रुँदै मलाई भनेको थिइन्, मैले त चित्त बुझेन बयान गरेको, मैले त भनेको कुराहरू पनि नलेखिदिने यताउता भन्दै राति फोन गरेको थिएँ, मलाई थाहा छैन तिमीले के बयान देऊ देऊ, तिमीले साइन गर्दाखेरि आफूले सुनेर हात पछाडि राखेर सुनेर अनि चित्त बुझेन भने पो साइन नगर्ने त, जबरजस्ती साइन गर्नुपर्छ भन्ने छैन नि, नगरिकन आउँदा हुन्थ्यो नि भनेको। मैले त के गरे गरे पढेर सुनाएन, म त खुइ खुइ साइन गएँ आएँ निस्केँ भनेर भन्यो। अब उसको बयानले के असर पार्छ थाहा छैन त्यो चाहिँ। अब मैले देखेको मेरो आफ्नो आफूले जे जति देखेँ त्यति त गर्ने हो नि भन्ने हो नि होइन र। मैले त बयान त्यही अनुसार गरेँ, मैले देखेको कुरा सबै जानकारी गराएको छु र त्यहाँ भएको घटना सत्य तथ्य बताइदिएको छु मैले।
अब तपाईँहरूप्रति प्रहरी बायस भइसके पछाडि त्यही प्रहरीले गरेको अनुसन्धानमा विश्वास गर्ने, त्यही प्रहरीले गरेको छानबिनबाट चाहिँ न्याय पाउँछु भन्ने विश्वास गर्ने भनेपछि यो त अलिकति आफूले आफैलाई नबुझे जस्तो भएन र?
हजुर हजुर, अहिले त सिङ्गो प्रहरीले हामीलाई कसरी हुन्छ बरु उहाँलाई बचाएर हामीलाई चाहिँ घुसाउने प्रयास गरेको छ नि त होइन।
हो,
त्यसको लागि चाहिँ बयानमा चाहिँ धेरै असर पर्छ कि जस्तो लाग्दछ, किनकि एउटा कस्तो खालको बयान हो त थाहा छैन। प्रहरीले लिएको बयानलाई पनि त प्रहरीले कुट्ने अनि प्रहरीकै एउटा कार्यालयले चाहिँ बयान लिँदैमा त्यो बयानलाई पनि मान्यता हुन नसक्छ होइन, निर्णायक नहुन पनि सक्छ।
त्यही बयान नै निर्णायक हुन्छ होइन?
प्रहरीले बयान लिएपछि त मिलाई मिलाई बयान पनि लेखिदिन सक्छ नि त। कति अक्षरहरू त कालो अक्षर भैँसी बराबर छ नि त त्यहाँ महिलाहरू त हो पढेका छैनन् उनीहरूले। अब उनीहरूलाई फेरि पढेर पनि सुनाइदिएन रहेछ, नसुनाइकनै साइन गर्नुहोस् भनेपछि त के लेख्यो लेख्यो नि, तर एउटा मिस्टेक के हुन्छ भने त्यहाँ बस्ने कैदी दिदीबहिनीहरूले चाहिँ पढेर सुने, पढी सुनी बाँची मात्र सिग्नेचर गर्नुपर्ने हुन्छ, तर उहाँले सुनेर गर्नुभएको भएन, यो चाहिँ सोध्न पाइनँ।
तपाईँमाथि प्रहरी निरीक्षकले बसाएको लाठीले गर्दा देश विदेशभरि तरङ्ग ल्याउँछ र तपाईँको पक्षमा मानिसहरू उत्रिन्छन्, बोल्छन्, सारा मिडियाले हेमाको पक्षमा आवाज उठाउँछ, महिला बालक बोकेको महिलामाथि भएको दमनको विषयमा बोल्छ भन्ने विश्वास लागेको थियो तपाईँलाई?
अब मलाई लाग्छ यो त पहिलो रेकर्ड होइन, आज चाहिँ त्यो फुटेज बाहिर आउट हुन सकेकोले, जुन भिडियो प्रहरीले कुटेको बाहिर आउट हुन सकेकोले बोलिएको, योभन्दा अगाडि पनि त भिडियो नखिचिकन त्यस्तो ज्यादती त थियो नि त, थियो नि त।
हो,
यो त त्यो क्लिक नपाएकोले गर्दाखेरि मात्र त्यो गाह्रो भएको थियो नि त बाहिर आउनलाई। आज जुन फुटेज खिच्न एकजना भाइ हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि चाहिँ यो फुटेज बाहिर आउन सफल पनि भयो। खिच्नलाई उहाँले आफ्नो ज्यानै धरापमा राखेर चाहिँ पुन्टे अनलाइनको भाइ कमल बस्नेतले खिचेर यो बाहिर ल्याइदिँदाखेरि न थाहा भयो प्रहरीले ज्यादती गरेको। यो कुरा त अब सबै ठाउँमा प्रहरीले कुटेको ठाउँमा त खिच्न क्यामेरा स्ट्यान्ड बाई त हुँदैन त, त्यो हिसाबले पनि न्याय नपाएको धेरै छन्।
हुँदैन।
यो त पहिलो रेकर्ड होइन, यो त आज फुटेज खिच्न सफल भएर पो उहाँलाई कारवाही गर्न सफल भएको त।
जस्तो हेमाजी, अहिले तपाईँको पक्ष विपक्षमा धेरै अहिले व्यक्तिहरू बोलिरहनु भएको छ, कसैले तपाईँहरूको गल्ती हो पनि हो भनिरहनु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई म के भन्छु भने उहाँहरूलाई पेट दुखेको, उहाँले बोल्नुभयो मलाई पेट दुख्यो, डाइरिया भइरहेछ अहिले होइन, त्यो कुरा चाहिँ मैले कानुनी उपचार गर्छु, म त्यो कानुनी उपचार गर्नुपर्छ, त्यसको मिडियामा म यसको खण्डन गर्दिनँ। जसले मेरो सत्य तथ्य र प्रमाण आधार बिना मेरो बेइज्जत र बदनाम गर्ने हिसाबले, मानहानि गर्ने हिसाबले बोलेर इन्टरभ्यू दिन सित्तैमा पाइन्छ भन्दैमा बोल्नु भएको छ नि, ती मान्छेहरूलाई म नाम लिन चाहन्न होइन। उहाँहरूलाई म औषधि चाहिँ कानुनी रूपमा उपचार गर्नुपर्छ।
जस्तो
अर्काको बेइज्जत बदनाम गर्न पाइँदैन यदि सबुत प्रमाण आधार पुष्टि नभएसम्म त्यसरी प्रचार प्रसार गरेर देखाइ देखाइ इभन मलाई एउटा हुक्का खाएको अनि घाँटी जोडेर चाहिँ त्यस्तो फोटोहरू जङ्गलमा हेमा गाँजा खाएको अवस्थामा भने त्यो गाँजाको भाँडो पनि होइन अरे होइन, के को हुक्काको भाँडा अरे, अनि केटाहरूसँग जोडेर देखाइएको छ। त्यो चाहिँ कानुनले जज गर्छ, मैले गर्ने होइन। यो हेमा हो होइन भन्ने कुरा पनि फोटो पनि रहेछ।
त्यो फोटोसप हो त्यो चाहिँ भयो त्यो।
अनि तिनवटा भाइहरू हुनुहुन्छ, उहाँहरू पनि मुद्दा हाल्न आउनु हुँदैछ। उहाँहरूको त आँखा ब्लर गर्नु पर्थ्यो नि त, उहाँहरूले के बिगार्नु भएको छ त्यसरी अर्काको फोटो भाइरल गर्नलाई? मलाई फोकस गर्ने हो भने त मेरै मन्टो मात्रै यसरी देखाइदिनु पर्थ्यो, त्यो साइडका भाइहरूको फोटो चाहिँ ब्लर गर्नु पर्थ्यो, ब्ल्याक गर्नु पर्थ्यो आँखा होइन। ती भाइहरू कानुनी प्रोसेसमा जानुहुँदैछ।
त्यो भाइलाई तपाईँहरू पहिला चिन्नुहुन्थ्यो?
हजुर, त्यो मलाई थाहा भएन अहिले, या म कानुनी रूपमा नै म यसको जवाफ चाहिँ त्यहाँ प्रत्युत्तर पुऱ्याउँछु।
त्यो भाइलाई चिन्नुहुन्छ तपाईँ?
इन्सपेक्टर साहबले तपाईँले चाहिँ अपशब्द बोल्नुभएको, गोली खोस्न खोजेको, टोपीको कुराहरू पनि अहिले मिडियामा आइरहेका छन्। यो
अनि ए दाइ, तपाईँले इन्टरभ्यूमा हेर्नु भएको छ, इन्सपेक्टर साहब त भिडियो बनाउन आउनुभएको, ड्युटी गर्न आउनुभएको होइन, भिडियो बनाउन आउनुभएको छ गेटबाट छिर्नु हुँदाखेरि। अनि टोपी ड्युटीमा आउने मान्छेको टोपी लाउनु भएको छ कि छैन हेर्नुहोस् त फुटेजमा इन्सपेक्टर साहबले। अनि फुली खोज्नलाई के जरुरत थियो? फुली खोसेर के मैले लाउन आँटेको र इन्सपेक्टर साहबको, म इन्सपेक्टर बन्न आँटेको र होइन नि। उहाँ आफू जोगिनलाई यो शब्द प्रयोग गरिराख्नु भएको छ, जुन कि उहाँले इन्टरभ्यूमा हामीलाई कुटेर निकालिसकेपछि गेटमा आएर उहाँले के भएर कुटपिट गर्नुभएको भन्ने कुरा त्यतिखेरै बोलिसक्नु भएको छ त। अहिले त्यो बनावटी आफू बस्नलाई हेमाले अपशब्द बोलिन् र हात लाइन्, अनि मैले उहाँलाई लट्ठी प्रहार गरेँ। मलाई पहिला पिट्नुभन्दा अगाडि सम्पदा लिम्बू भन्ने पत्रकार बहिनीलाई पिट्नु भएको छ। त्यो फुटेजमा हेर्नु हुँदा हुन्छ र सुन्नु हुँदा हुन्छ कि हेमाले इन्सपेक्टर साहबलाई कतिखेर हात लाइन् र अपशब्द बोलिन् भन्ने कुरा त लाइभ त्यतिखेर खिचिराख्नु भएको छ, त्यहाँ कतै पनि सुनिएको छैन हेमाले।
सामान्य तपाईँहरूको डिस्कस भएको थियो
मेरो त इन्सपेक्टर साहब त दोहोरो संवादै भएको छैन। अरू मान्छे छुइदिन्छन् जान्छन् भनेर पनि मैले पटक पटक मालालाई स्वेटरमा हातमा कम्मरमा तानिरहेको तपाईँहरूले क्याप्चर गर्नुभएको छ, त्यहाँ फुटेजमा हेर्नुहोला।
भनेपछि अब तपाईँ अब अहिले स्वास्थ्य अवस्था सँगसँगै विभिन्न ठाउँमा हिँडिरहनु भएको छ, तपाईँलाई साथ सपोर्ट चाहिँ कोबाट पाउनु भएको छ?
हजुर, त यो हुन्छ नि मानव अधिकार राष्ट्रिय यस्तो सङ्घ संस्थाकै मान्छेहरूले चाहिँ धेरै फोन गरेर तपाईँहरूको केसको लागि चाहिँ हामी अगाडि बढ्नुपर्ने छ, तपाईँ आइदिनु पऱ्यो भनेर चाहिँ मलाई त्यो मेडिकल रिपोर्ट र डकुमेन्टहरूसहित उजुरीहरू एउटा निवेदनमा मात्र न्यायको निम्ति सहयोग गरी पहल गरी पाऊँ भनेर एउटा निवेदनमा मात्र दिनुहोस्, हामी लडिदिन्छौँ भनेर उहाँहरूले धेरै सङ्घ सङ्गठनबाट गर्नुभएको छ। म त्यसकै लागि चाहिँ जहाँ पनि त्यो अफिसहरूमा पुगिरहेको छु।
अरू केही हुन्छ? अन्त्यमा केही छ तपाईँको भनाइ भने राखिदिनु।
अन्त्यमा कस्तो भने यहाँ दुई चारजना महिला दाजुभाइ दिदीबहिनीहरूले मेरो बारेमा इन्टरभ्यू मजाले दिनुभएको छ, ठिक छ, उहाँहरू नागरिक हुन्, बोल्न पाउने अधिकार छ, तर सबुत प्रमाण होइन भइसक्यो। जब कि कोही मान्छे त मेरो बुढालाई पनि कुरा भयो, सम्पर्क भयो, मेरो सोनामजीसँग कुरा भयो भनेर एकजना बहिनीले पनि भन्नुभएको छ। तर उहाँलाई मैले फोन गरेर सोद्धा मेरो बुढाको नम्बर मसँग थिएन, अनि उहाँसँग सम्पर्क भयो भनेर त्यहाँ मिडियामा बोलेको सुनेपछि मैले फोन नम्बर मागेँ, मेरो श्रीमानको फोन नम्बर। मेरो बुढाले चिन्ता व्यक्त गर्नुभएछ, फोन नम्बर दिनुहोस् न बहिनी, मेरो बुढाको फोन नम्बर छैन भनेर माग्दाखेरि के भन्नुभयो भने बहिनी मैले दिदी मैले चिनेको छैन, मैले भेटेको पनि छैन, चिनेको मान्छे पनि अहिलेसम्म भेट पनि भएको छैन, मैले यत्तिकै बोलेको हो अरे। अब यस्तो पनि हुन्छ र? त्यसरी त अर्काको कस्तो हाउडीको भरमा बोल्नु भएन, इन्टरभ्यू दिन पाइन्छ भनेर सबुत प्रमाणसहित बोलेमा म यसको केही भन्ने खण्डन गर्ने छैन होइन। तर यसरी बिना आधार बिना प्रमाण बोल्नुहुन्छ भने मैले पहिला हनुमान ढोकामा एकजना मान्छेलाई गरेँ त्यही हालत हुन्छ, अवश्य हुन्छ। किनकि मैले सबुत प्रमाणसहित ल्याएर उनीहरूले मलाई अनि एकजना महिलाले पनि मेरो फेसबुकको उसमा चाहिँ वालमा राखेर चाहिँ मेरो गाँजा खाएको फोटोहरू चाहिँ ग्रुप ग्रुपमा हालेर सेयर गरेर मेरो चरित्र हत्या बदनाम गरिराखेको चाहिँ यो चाहिँ साइबर क्राइममा म हाल्छु। किनकि अर्काको फोटो राखेर यसरी गाँजा खाएको केटी भन्दै भाइरल बनाउनु भनेको एउटा युट्युब प्रयोग गरेर अर्काको चरित्र हत्या गर्नु भनेको नि मानहानि लाग्ने हो। यहाँ चाहिँ कानुनी नियम सिकाउँ अलिकति, त्यो हालेको कुरा मेटाएर हुँदैन, हामीले राखिसकेका छौँ।
हो हो हो। भनेपछि तपाईँ
हजुर, सेभ गर्नुपर्छ त्यस्तो मान्छेहरूलाई।
सेभ गरिसक्नु भएको छ, स्क्रिनसट लिइसक्नु भएको छ।
मेरो खुट्टामा 10वटा अम्ला छ, 10जनाले मेरो खुट्टा को अम्ला लगे पनि मेरो ऊ चाहिँ घुँडाले टेकेर भए पनि म लडाइँ चाहिँ कानुनी लडाइँ लड्छु। जम्मा खुट्टामा 10वटा अम्ला छ, यो 10जनाले मेरो खुट्टा तानेर केही फरक पर्दैन, घुँडाले टेकेर पनि जान्छु म कानुनी लडाइँ लड्न।
तपाईँ आफै पनि आफ्नो श्रीमानबाट पीडित भएको एकजना महिला होइन, र त्यो केसबाट तपाईँ बाहिर आउनुभयो।
हजुर हजुर
त्यस पछाडि अहिले तपाईँमाथि प्रहरीले गरेको दुर्व्यवहार, जुन लाठी प्रहार पछि हेमाको विषयमा धेरै किसिमका प्रश्नहरू उठेका छन्।
हजुर,
हेमा चाहिँ को हो? मानवाधिकारवादी हो कि होइन?
हो, मलाई नि यहाँ बोल्नु मलाई ठ्याक्क तपाईँले क्वेसन गरिहाल्नुभयो। म कुनै सामाजिक अभियन्ता होइन, यो त अरूले बनाएर हेमा अभियन्ता भनेको छ। मैले कहाँनिर सामाजिक अभियन्ता भनेर कहीँ बोलेको छु? म न्यायाधीश भनेर भनेको छु? छैन नि त। मलाई पनि यो विषयमा चाहिँ कसले क्वेसन गर्छ र एन्सर दिउँला भन्ने भइरहेको थियो। ठिकै छ, तपाईँले गरिहाल्नुभयो। मलाई त उनीहरू आफै बोल्छन् हेमा यो न्यायाधीश हो, अभियन्ता हो भनेर भन्नुहुन्छ। कोही वक्ता हुनुहुन्छ अरे, कोही कलाकार हुनुहुन्छ अरे, कोही हेमा कलाकार रे पनि भनेर बनाइदिनु भयो। उहाँले चाहिँ कलाकार मलाई बनाइदिनु भएको, म कलाकार होइन। उहाँ कलाकार हुनुहुन्छ अरे, वक्ता पनि हो अरे, तर उहाँले मलाई जज गर्नुभयो के उहाँ चाहिँ न्यायाधीश हो त? त्यसो भए म कलाकार हो भने कसरी प्रुफ गर्नुभयो त उहाँले चाहिँ? म कलाकार हो त? म त कलाकार होइन, म त एउटा अन्यायमा श्रीमान पीडित महिला हो। मैले चाहिँ केसम्म भनेको छु नि, मैले सबैको घरको समाधान चाहिँ न्यायाधीशै भएर जज गरेर फैसलै जिताइदिन्छु भनेको होइन। मैले जानेको कानुनी सहयोग र सजेस्टहरू चाहिँ मैले चाहिँ सल्लाह सुझाव चाहिँ दिन सहयोग गर्छु, तयार छु। कसैलाई गाह्रो त्यस्तो नबुझेको कुरा छ भने म ठाउँ ठाउँमा कानुनी उपचारमा कुन कुन वे जानुपर्छ त्यस्तो डिरेक्सन दिन चाहिँ तयार छु, आइडिया दिन्छु भनेर सिकाउँछु मात्र भनेको। म कुनै अभियन्ता र म सबै थोक सटाउँदै गरिदिने म महिला हुँ भनेको चाहिँ होइन।
होइन, यसले यो घटनाले तपाईँलाई महिला अधिकारकर्मी बनाउनुको लागि अलिकति प्रेरित गरेको जस्तो लाग्छ कि लाग्दैन?
मैले जानेको आइडियाहरू मैले सिकाइदिन्छु भन्न खोजेको हो। हजुर हजुर
यो घटनाले तपाईँलाई महिला अधिकारकर्मी बन्नुको लागि प्रेरित गरे जस्तो लाग्छ कि लाग्दैन?
हजुर, मलाई त्यस्तो महिला अधिकार कर्मी नै बन्नु र अभियन्तै हुनु चाहिँ छैन र होइन।
छैन।
म चाहिँ कस्तो नि अब पर्सनल रूपमा आएर भेटेर मलाई सल्लाह लिन चाहेर र बुझ्न चाहेमा चाहिँ म उहाँहरूलाई आइडिया दिन्छु। मुद्दाको मामिलाको बारेमा चाहिँ मैले अलिकति एक्सपिरियन्स गरेको भएर त्यो आइडियाहरू दिन्छु, सिकाइदिन्छु, सहयोग गर्छु। अनि अब मुद्दा अदालतमा जाँदाखेरि कसरी त्यसरी आफू परिचालित हुनुपर्छ भन्ने कुराको म सिकाउने कुरामा चाहिँ म सहयोग गर्छु भने हो। म अभियन्ता भएर मुद्दै जिताएर फैसलै गरेर न्याय नै दिन्छु भनेर चाहिँ न्यायाधीश चाहिँ भइहालेको थिइनँ, कलाकार पनि भएको होइन। तर जे होस् कलाकार बनाइदिनु भयो, उहाँको लागि धेरै धेरै धन्यवाद। कलाकार पनि भन्ने आयो।
तपाईँको नम्बर धेरै मानिसहरूले मागिराख्नु भएको छ, तपाईँको साथ सहयोग माग्नु भएको छ, साथै तपाईँलाई सहयोग पनि गर्न खोज्नु भएको छ। त्यो तपाईँको नम्बर सम्पूर्ण मिडियामा दिनुहोस् न।
मेरो नम्बर चाहिँ 9808591831 हो र मेरो फेसबुक चाहिँ अहिले छैन, भाइबर मात्र छ। त्यस कारणले चाहिँ मेरो फेसबुक चाहिँ मेरो श्रीमान सोनाम शेर्पाले चाहिँ पटक पटक कम्प्लेन गरेर रिपोर्ट गरेर उडाइदिइराखेको हुनाले चाहिँ मैले फेसबुक बनाउनै नमिल्ने भएर हानेको अवस्था। एक महिनामै 6-7वटा फेसबुक पनि बनाउनु पर्ने भयो कि 10-10 दिनमै उडाइदिने कि मेरो श्रीमानले। त्यस कारणले मलाई फेसबुक छैन, फेसबुकमा नखोजिदिनु होला, भाइबर मात्र छ र मेरो यही नम्बर 9808591831 यही हो। Thank you.
अब तपाईँको भविष्य के हुन्छ? तपाईँ के गर्नुहुन्छ? कसरी यही समाजमा स्ट्रगल गरेर बाँच्नुहुन्छ?
अब स्ट्रगल त मैले केही गल्ती गरेको छैन, म त्यस्तो नराम्रो केही मान्छे होइन। कसैले दुई चारजनाले 100जनामा 4जनाले नराम्रो बनाउँदै नराम्रो मान्छे म के हो भन्ने कुरा जसले सङ्गत गर्नुभएको छ र जसले चिन्नु भएको छ उहाँहरूलाई थाहा छँदैछ। अरू मान्छेको लागि म त्यो डिबेट गर्दै हिँड्न जरुरत पनि लाग्दैन।
हजुर, म मेरो लाइफ, मेरो बच्चाहरूको क्यारियर मैले आफैले गर्नुपर्छ। कसैले इन्टरभ्यूमा बोल्दैमा सहयोग गर्छु, उ गर्छु, मेरो बच्चा हेरिदिन्छु समेत भन्नमा पनि समेत आयो, तर त्यो मुखले बोलेर प्रचार मात्र हो, तर गर्ने भनेको सबै आफैले मात्र हो कि भन्ने मात्र हो, आउने मात्र हो आवाज, तर केही पनि हुँदैन, कसैले गरेको पनि छैन त्यो।
तपाईँ पछिल्लो समय प्रहरीको निशानामा परिसके पछाडि सिम्प्याथी त पाउनुभयो होइन, राज्यका लब्ध प्रतिष्ठित व्यक्ति गनिएका व्यक्तिहरूले तपाईँलाई सहानुभूति व्यक्त गरे, केही व्यक्तिहरूले गरे होइन, कसले गरे?
हजुर हजुर हजुर।
अलि ठुला भनिएका हाई प्रोफाइल भएका मानिसहरू कसले चाहिँ?
मलाई सुरुमा फर्स्टमा चाहिँ एकजना अब यस्तै पोलिटिकल फिल्डकै भन्नु पर्ला होइन, ज्ञानेन्द्र शाहीज्यू आउनुभएको थियो, घरैमा आएर चाहिँ मलाई स्वास्थ्य लाभको कामना गर्नुभएको थियो र जुन तपाईँलाई अन्याय परेको छ त्यो कुरामा चाहिँ हामी पनि लाग्छौँ, लड्नुपर्छ यस्तो कुरामा, तपाईँलाई अन्याय भएको छ भनेर चाहिँ सजेस्ट गरेर जानुभएको छ।
हजुर, लाभ, हजुर,
र अरू थुप्रै दिदीबहिनीहरू, महिला अधिकारकर्मी मतलब सङ्गठनको मान्छेहरू, एकजना के जिता बराल भन्ने दिदी हुनुहुन्थ्यो, खास उहाँको के हो ऊ चाहिँ थाहा भएन। र अरू दुईजना डिएसपी, एसपी साहब, एसएसपी साहबहरूले पनि जस मलाई फोनको मार्फतमा अथवा मिडियाको ठुल्ठुलो ओनरहरूले पनि फोन गरेर मलाई एकदमै स्ट्रङ लेडी भनेर चाहिँ मलाई सहानुभूति दिनुभएको छ, त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, सबैजना।
हजुर हजुर
अब यो घटनाले तपाईँलाई को हाइट अझ बढी बढाइसके पछाडि अब समाजमा हुने विभिन्न किसिमका गतिविधिहरूमा हेमाको उपस्थिति गराउने, हेमालाई पनि एउटा अतिथिको रूपमा सम्मान गर्ने होइन, नारी दिवस पनि आउँदैछ, अन्तर्राष्ट्रिय नारी दिवस होइन,
हजुर हजुर हजुर। मलाई नारी दिवसमा चाहिँ सबैले रिक्वेस्ट गर्नुभएको छ, तपाईँ आएर त्यहाँ बोल्नुपर्छ, जानुपर्छ त्यो दिन भनेर। सबैजनाले सङ्गठनको मान्छे आफ्नो सङ्गठनको धेरै छ, मलाई नाम थाहा छैन होइन, मेरो सबै डिटेल्स माग्दै लिएर जानुभएको छ र तपाईँ त्यो नारी दिवसको दिन जसरी भए पनि आउनुपर्छ भनेर उपस्थितिको लागि चाहिँ मलाई इन्भिटेसन गर्नुभएको छ।
दिनमा कति जति फोन आउँछन् तपाईँलाई?
म त कति हो कति, मैले त फोनै नलाग्ने ठाउँमा बसेको आज 3 घन्टासम्म, त्यो किनकि अब मलाई साह्रै बच्चाको
सबैभन्दा बढी फोन कसको आउँछ? मिडियाको फोन आउँछ कि शुभचिन्तकहरूको फोन आउँछ कि
शुभचिन्तकको त मैले यो यसपालि कसैको पनि उठाउन सकेको छैन। फोन आयो भने बहिनीमा राखिदिनु ल, अहिले बोल्ने मलाई यो मलाई के भएको भन्ने कुरा नसोध्नु, इन्टरभ्यूमा हेर्नु, अहिले मलाई त्यो भन्नु जरुरत छैन, म ठिक छु अहिले भन्दै राख्दै 10 सेकेन्ड पनि बोलेको छुइनँ शुभचिन्तकहरूको लागि चाहिँ, किनकि मलाई एकदमै गाह्रो भएको छ। फोन आएर फोन आइदिएकोले कारणले मोबाइल मलाई चाहिएको बेलामा पनि फोन अफै भइदिएर गाह्रो भयो कि। हजुर हजुर, ब्याट्री नै नभएर समस्या भयो।
ब्याट्री समेत नटिक्ने अवस्था?
इम्पोर्टेन्ट कलहरू प्रहरीको चौकीमा जान समेत हेमाको फोन अफ भएपछि हेमा भागिन् कि जस्तो पनि भयो हिजो त, मेरो 2 दिन त फोन टोटल्ली अफ भयो, त्यो भएर गाह्रो भयो।
ए,
अनि त्यसरी चाहिँ अरू त अब मिडियाकै बेसी फोन आउँछ।
अब यो न्याय पाउनुको लागि म आइजीलाई फोन गर्छु भनेर भन्नुभएको थियो तपाईँले, आइजी साहबसँग कुरा भयो तपाईँको?
हजुर, अब म सिधै नै जाँदैछु, म आइजी साहब होइन राष्ट्रपति कोमै जानलाई लेटर बनाउन आएको, आज निस्केको।
ए, राष्ट्रपतिको गेटमा गएर धरना बस्नुहुन्छ, भित्रै जाने, राष्ट्रपतिज्यूसँग भेट्ने,
हजुर हजुर, लेटरै लिएर जाने म, होइन म भित्रै जाने, कुरै गरेर आउने, लेटर लिएर जाने। म अन्यायमा परेको महिला, एउटा तपाईँ राष्ट्रपति महिला हुनुहुन्छ, मलाई यो हुँदासम्म मैले न्याय पाउँदिनँ कि एकचोटि तपाईँले अलिकति राम्रोसँगले
कस्तो अपेक्षा छ राष्ट्रपतिज्यूसँग, के अपेक्षा राख्नु भएको छ तपाईँले?
अब त्यहाँ गएर कुरा गर्नै बाँकी छ। अपेक्षा त ठुलै आश छ, उहाँले चाहिँ उहाँलाई जसरी नै निलम्बन गराई कारबाही गराइन
भनेपछि राष्ट्रपतिको ठाडो आदेशमा ती प्रहरी निरीक्षकलाई निलम्बन गराउन चाहनुहुन्छ?
चाहनुहुन्छ हो। म मेरो एक्सपेक्टेसन त्यो छ, त्यसको निम्ति म जाँदैछु। हजुर हजुर हजुर।
यदि राष्ट्रपति कार्यालयभित्र हेमालाई छिर्न दिइएन भने, राष्ट्रपतिज्यूले भेट्न चाहनु भएन भने के गर्नुहुन्छ?
म त्यो गेटमै बसेर मेरो जुन निलडामहरू छ नि त्यहाँ म मिडिया मार्फत देखाउन चाहन्छु मलाई कति अन्याय।
हजुर, एक कपडा खोलेर गेटमै बसिदिनुहुन्छ।
कपडा खोलेर मेरो निलडाम देखाउनु, नेकेट बस्ने भने होइन, कपडा खोलेर मेरो निलडाम देखाउनु त पऱ्यो नि त, म कति अन्यायमा परेको छु।
पऱ्यो पऱ्यो।
एउटा जिम्मेवारी कार्यरत प्रहरी निरीक्षक इन्सपेक्टर देवी प्रसाद पौडेलजीले मलाई कुन कारणले कुन रिसिपीले के उहाँलाई मैले दुर्व्यवहार गरेको थिएँ र त्यसको कारण मलाई यो पिटाइ भयो भन्ने कुराको चाहिँ स्पष्टीकरण मलाई चाहियो।
ल, अन्तमा एउटा म्यासेज दिइदिनुहोस्।
हजुर
देवी प्रसाद पौडेल इन्सपेक्टर हुन्, उनको पनि श्रीमती घरमा छिन्, छोराछोरी छिन् होइन?
हजुर हजुर।
देवी प्रसाद पौडेलको श्रीमतीलाई के सन्देश दिनुहुन्छ हाम्रो माध्यमबाट आज?
अब मैले उहाँको श्रीमतीलाई त के सन्देश दिनु, अब त उहाँ 4 महिना मात्र जागिर छ अरे होइन, अब जागिरै गइहाल्ने रहेछ।
हजुर
अबदेखि यस्तो गल्ती त फेरि त नदोहोऱ्याउनु होला, कतै कतै त माफी पनि मागिसक्नु भयो भनेको पनि सुनियो।
हजुर,
अब फेरि पनि उहाँको फ्यामिलीले त मलाई भन्न आएन होइन, के अरे फेरि पनि अर्को प्रहरी पुरुष चाहिँ यस्तो कार्यमा फेरि अर्को नजन्मिउन् यस्तो खालको नहोस् भनेर चाहिँ सबक सिकाउनुपर्छ, उहाँलाई नै कारबाही गराएर चाहिँ अरूलाई सचेत गराउनुपर्छ, म यो भन्न चाहन्छु।
अर्को महिलामाथि यस्तो किसिमको हिंसा नगरोस्।